मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। देशभरिबाट 165 निर्वाचन क्षेत्रमा स्वतन्त्र र चुनावका चिन्ह लिएर उठेका 3000 भन्दा बढी प्रत्याशी हुनुहुन्छ। कतिपय क्षेत्रहरूमा स्वतन्त्र उम्मेदवारीको दबदबा देखिन्छ। 165 मध्ये मनाङमा त नतिजा पनि आइसकेको छ, अब 164मा निर्वाचन भइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 1मा राजनैतिक दलका पनि र स्वतन्त्र रूपमा पनि गरेर 28 जनाको उम्मेदवारी छ। त्यसमा स्वतन्त्र मात्रै 14ले उम्मेदवारी दिनुभएको थियो, 2 जनाले फिर्ता लिएर अब 12 जना प्रत्याशी हुनुहुन्छ। तिनै काठमाडौँ क्षेत्र नम्बर 1मा चुनाव लड्नुभएका, केवल कार चुनाव चिन्ह लिएर चुनाव लड्नुभएका डाक्टर शम्भु पोखरेलसँग हामी संवाद गर्दैछौँ। शम्भुजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हरेक क्षेत्रको हरेक विधाका पात्रहरूलाई किन राजनीतिमै आउनु परेको? आफ्नो क्षेत्र सुधारे हुँदैन?
आफ्नो क्षेत्र सुधार्ने, यो राजनीतिलाई चाहिँ नीतिहरूको नीति, माउ नीति भन्छ। हामी कहाँ चाहिँ कस्तो हो भने सबै नीति गोजीमा हाल्ने क्या, जो नेता आयो उसले फुत्तु गोजीबाट निकाल्ने, यो नीति हो भन्ने, अर्को पार्टी आयो गोजीबाट निकाल्ने, यो नीति हो भन्ने। अब यो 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 हुँदाखेरि के भयो भने हामीले केही गर्न खोज्यौँ, त्यो स्पेसै दिइएन। हामीले गर्न खोजेको कुरो उहाँहरूले सुन्दै सुन्नु भएन। अल्टिमेटली के भयो भने यो बिँड तातेर हुँदैन, तापकै तात्नुपर्छ भन्ने भइसकेपछि एकचोटि होमिएको यसरी आइयो।
तपाईँले भनेको यो सैद्धान्तिक कुरासँग असहमति होइन, तर संसारभरिकै अभ्यास चाहिँ चिकित्सकले चिकित्सकै धर्म, सञ्चारकर्मीले सञ्चारकर्म, प्राध्यापकले प्राध्यापक, वकिलले वकालत, ब्याङ्करले ब्याङ्कर, आफ्नो ठाउँमा त्यसलाई सगरमाथा जस्तो उचाइमा पुर्यायो भने त्यस पछाडि राजनीति भनेको त एउटा पद्धति हो, एउटा प्रणाली हो, एउटा नीति हो, एउटा विधि हो, त्यसले आफै काम गरिहाल्छ। अनि आफ्नो ठाउँलाई चाहिँ लथालिङ्ग पार्ने अनि राजनीतिमा आएर सफार्छु भन्ने तपाईँलाई मात्रै होइन, मैले जो जो आफ्ना ठाउँमा पनि राम्रो गर्न नसकेर अथवा राम्रो गर्दा गर्दै पनि छोडेर आउनुभएको छ सबैलाई भने।
यसलाई चाहिँ तपाईँलाई म तपाईँ एकदमै अध्येता हुनुहुन्छ होइन, तपाईँलाई पनि एउटा दिमागमा अलिकति नयाँ बत्ती बल्ने गरी म के भन्छु भने नेपाल र नेपाल लगायत यस्ता खालका देश मात्रै एउटा यस्तो देश हो जहाँ व्यावसायिक राजनीतिज्ञ हुन्छन् क्या, प्रोफेसनल पोलिटिसियन। उहाँ चाहिँ राजनीति गर्न जन्मिए। तपाईँ बाहिर हेर्नुभयो भने कुनै एउटा फिल्डमा एउटा हाइट क्रिएट गरेपछि मात्रै राजनीतिमा छिर्छन्। तपाईँले हेर्नुहोस्, तपाईँले हिस्ट्री हेर्नुहोस्, त बिल क्लिन्टन हेर्नुहोस्, टोनी ब्लेयर हेर्नुहोस्, ती भनेका चाहिँ एउटा सेक्टरमा आफ्नो प्रोफेसनमा एउटा लेभलमा पुगेपछि अनि पोलिटिक्समा आएका हुन्। हामी कहाँ चाहिँ व्यवसाय, पोलिटिक्सका पनि व्यवसाय हुन्छ, पोलिटिक्स फुल टाइम हुन्छ। यो गलत चिज, गलत भाष्य तपाईँहरूले पनि त्याग्नुहोस्। अबदेखि के भन्नु पऱ्यो भनेदेखि राजनीति भने त समाजसेवा हो। तपाईँ आफ्नो सेक्टरमा केही काम गरिसकेपछि चाहिँ आउने हो राजनीतिमा। यो जन्मिँदै राजनीति कि अथवा राजनीति फ्यामिली भएर राजनीति हुनै हुन्न, त्यसले बजार लुट्छ। यसै गरी अहिले जे भइरहेछ तपाईँले सोचे जुन प्रश्न सोध्नुभयो नि त्यो त्यसको भाष्य चाहिँ यहाँ लागु हुन्छ। तपाईँले जुन कन्सेप्ट निकाल्नुभयो नि
होइन, मेरो कन्सेप्ट भन्दा पनि तपाईँले भन्नुभएका टोनी ब्लेयर हुन् अथवा बिल क्लिन्टन हुन्, उनीहरू वकालतको पेसामा अथवा आफ्नो ठाउँमा भए पनि त्यहाँ पनि त्यो पोलिटिकल ग्रुमिङ गरि नै रहेका थिए क्या।
हो, त्यो गर्न पाइयो।
उनीहरूको त्यो उद्देश्यमा समानान्तर रूपमा मेरो लक्ष्य यो हो भन्ने त गरि नै रहेका थिए, फ्याट्ट आफ्नो पेसा छोडेर आएको त होइनन् नि त।
हामी पनि त्यसमा त थियौँ नि। तपाईँले हेर्नुभयो भने म 17 वर्षको उमेर हुँदाखेरि मैले एफएमको होल सर्किट आफै बनाइसकेपछि मैले आफूले आफूलाई साइन्टिस्ट भन्न ठाने, आफूले घोषणा गर्न पाइयो गरेर म के भने इनोभेसनमा लागेँ। त्यसपछि the discovery and invention भन्ने साइन्स म्यागजिन किन निकालेँ भने साइन्स रिपोर्टिङमा हाम्रो रिपोर्टरहरूले जुन रिपोर्टिङ गर्थे मलाई यसो हेर्दाखेरि लाज लाग्थ्यो क्या, के रिपोर्टिङ गरेँ, कुरै नबुझिकन रिपोर्टिङ गर्थेँ। मैले साइन्स रिपोर्टिङबाट सुरु गरेँ, गर्दै आयो। आउँदाखेरि टियुमा नेपालमा के भने डिप्लोमेटहरू बायस भए। मैले टियुमा डिप्लोमेसीको कोर्समा मेरो इनिसिएसनमा 4 वर्ष लगाएर सुरु गराएको, डिप्लोमेसीको कोर्स नै हामीले सुरु गराएको, मैले इनिसिएट गरेर। अब मैले के भने म देशको राजनीति राम्रो हुनुपर्छ, देश अगाडि बढ्नुपर्छ, देशको इकोनोमी राम्रो बढ्नुपर्छ भन्ने कुरा लामो अभियन्ता हो। सँगसँगै पोलिटिक्स त काहीँ न काहीँ नेपालमा त पोलिटिक्स भनेको चाहिँ तपाईँ पोलिटिक्स गर्नु या गर्नुहोस् या नगर्नुहोस्, पोलिटिक्सले तपाईँलाई भित्राइसकेको हुन्छ क्या। त्यसमा हामी थियौँ नै। अब अहिले चाहिँ कहाँ ल्याक भयो भने ए बा हामीले यस्तो गर्न खोज्छौँ। मैले तपाईँको केपी ओली र के अरे प्रचण्ड गभर्मेन्टलाई नै प्रधानमन्त्री कार्यालयमा गएर 3 वर्षमा नेपालको जिडिपी 5 गुणा बढाउन सकिन्छ भने एक्सन प्लानसहित लगेर दिएँ।
सुन्दै सुन्दैनन्। मैले पनि स्टार्टअप थ्रु अहिले वर्ल्ड चेन्ज गर्न सकिन्छ, स्टार्टअपहरूलाई सम्बोधन गर्नु न। तपाईँको खेतमा चाहिँ के अरे धानमा लागेको किरो पनि आइडेन्टिफाई गर्न स्टार्टअपहरूले तपाईँले अहिले अरब खर्च गरेर हुँदैन, त्यहाँ तिनीहरूले लाखमा काम गर्छन्, सुन्दै सुन्दैनन्। देश म स्टार्टअप वर्ल्ड कपको फेरि साउथ एसियाको हेड हो, नेपालको चेयरम्यान हो। नेपालबाट 5जना स्टार्टअपहरूलाई मैले लगेर सिलिकन भ्याली लगेर देखाएर ल्याएँ। वर्ल्डमा नेपालीको ब्रेनमा केही समस्या छैन, समस्या हाम्रो इकोसिस्टममा मात्रै हो, तपाईँहरूमा समस्या हो भने सुन्दै सुन्दैनन्। अब अन्तिममा के गर्ने भन्नु भन्दाखेरि त हाम फाल्नु पऱ्यो, आइयो यसरी, यस्तो हो।
हरेक मान्छेका राजनीतिमा आउनका लागि एउटा उद्देश्य हुन्छन्।
हजुर,
हाम्रोमा चाहिँ राजनीति तपाईँले अघि भने जस्तै पूर्णकालीन राजनीति भयो। राजनीति त तपाईँ विद्यार्थी सङ्गठनबाट आउने कि त ट्रेड युनियनबाट आउने कि त प्रवासको राजनीति भनेर त्यताबाट आउने अथवा पुस्तौनी आफ्नो अन्तर्पुस्ताबाट राजनीतिमा आउने, त्यसबाहेक राजनीति आउने उपाय थिएन। अहिले अब केजरीवाल भ्रष्टाचार विरोधी अभियानबाट आए, हामी कहाँ सञ्चारकर्म छोडेर आए, अब त्यताबाट पो सकिन्छ कि भन्ने हुँदै हुँदै राजनीतिमा आए। तपाईँको चाहिँ राजनीतिको आगमनको उद्देश्य के हो?
देश बदल्ने हो। मैले देश बदल्ने भने देश फेर्ने भने होइन कि कन्ट्रीको ट्रान्सफर्म गर्ने हो। मैले के भने म धेरै देशमा मैले 100 खाएको छु। म नेपाली पासपोर्ट बोकेर हिँड्ने, 100भन्दा बढी देश घुमेको छु म। सिओ क्लबको 100 कन्ट्री हेर्ने हो मैले, होइन। कस्तो भयो भने अब काहीँ गएको छ लाइन अर्को, काहीँ गएको छ अनुहार हेरेर यो पासपोर्ट हेर्छ पहिला, पासपोर्ट हेर्न साथ उसको क्वेसनको रेन्ज नै फरक परिहाल्ने। अनि यसो सोचेँ, अब मसँग दुईवटा अप्सन रह्यो। एउटा भने चाहिँ अर्को पासपोर्ट लिने। तपाईँको एउटा भानुअतु भन्ने एउटा कन्ट्री छ ओसियानामा, त्यो कन्ट्रीको पासपोर्ट लिनलाई चाहिँ मलाई अबुधाबीको रोयल फ्यामिली राजाको एकजना रिलेटिभले फ्रीमा, अरूलाई चाहिँ $1 लाख बेच्छ उनीहरूले पासपोर्ट, होइन, मलाई फ्रीमा दिन्छ भन्दाखेरि मैले सोचेँ होइन मेरो देशको पासपोर्ट म छोड्दिनँ। एक राउन्ड चाहिँ मेरो धर्म के हो भने नेपाली जन्म दियो, म नेपालको पासपोर्टलाई तिनीहरू जस्तै स्ट्रङ बनाउन सकिन्छ भनेर म नेपालको पासपोर्ट स्ट्रङ बनाउँ भनेर फेरि हाम फालेँ। म चाहिँ मैले यो प्रस्ताव चाहिँ फेरि मैले केपी ओली र प्रचण्डको उसमा दिएको छु, नेपाली पासपोर्टलाई 90 कन्ट्रीमा अन अराइभल बनाउँ भनेर मैले प्रस्ताव दिएको छु। त्यहाँदेखि उहाँहरूले मैले भनेको थिएँ तपाईँले सक्नुहुन्न भने म इनिसिएटिभ लिइदिन्छु, कन्ट्रीले रेसिप्रोकल एग्रिमेन्ट गरेर गर्न सकिन्छ कि आजको दिनमा पोसिबल छ नेपालको यही स्ट्याटसमा पनि। यिनीहरू गर्नै चाहेनन् कि, अनि हाम फाल्नु त परिहाल्यो नि।
हाम फाल्दाखेरि पनि फेरि कस्तो सहारा लिने त, बैशाखी कस्तो टेक्ने त? अहिले अब जतासुकै नयाँ राजनीतिक दल, तपाईँले आफै भन्नुभयो बदल्छौँ बदल्छौँ भन्ने त अहिले धेरै छन्।
हजुर,
बदल्छौँ भनेर विशेष गरी अहिले आएका राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, होइन, गतिशील लोकतान्त्रिक पार्टी, थुप्रै पार्टीहरू छन् नि। तपाईँले चाहिँ किन स्वतन्त्र उम्मेदवारी उठ्नुभयो?
यो चाहिँ एउटा स्पिरिट हो। आज तपाईँले अब मैले भने नि, अबको 1 वर्ष 1.5 वर्षपछि मैले आज जुन एजेन्डा राखेको छु नि त्यो हरेक पार्टीको एजेन्डा बन्दैछ। यो एउटा मैले स्पिरिट हुन्छ नि, तपाईँले कोही भूतको फिल्म हेर्दाखेरि मान्छेको दिमागमा घुस्छ नि। मैले जुन कुरा यहाँ घुसाइरहेको छु तपाईँले हेर्नुभयो भने नेपालको कुनै पनि दल, तपाईँले 165 निर्वाचन क्षेत्रमा कति 3000 कति उठ्नु भएको छ नि, कुनै पनि नेताले मेरो जस्तो एजेन्डा राखेका छैनन्। जुन एजेन्डा मैले राखेको छु अब 10 वर्षपछि यिनै नेताले पनि राख्नै पर्ने एजेन्डाहरू छन्, होइन। त्यो म आज सुरु गर्दैछु र सबैको स्पिरिटमा म छिर्दैछु। अब भूतै भन्दै नि भयो अथवा नयाँ स्पिरिट।
मैले त्यही त भन्न खोजेँ, त्यसका लागि अलिकति बुलन्द आवाज हुन तपाईँले भने जस्तो 100भन्दा बढी देशमा डुलेको अनुभव, अनि कुनै बेला पत्रकारितादेखि लिएर स्टार्टअपदेखि लिएर अहिले विभिन्न समूहमा काम गरिरहँदाखेरि त्यो मूर्तिकृत चाहिँ एउटा मूर्त राजनीतिक दलबाट आउँदा सहज हुन्थ्यो नि त।
हजुर,
कि त्यहाँ तपाईँ आँट्न सक्नु भएन कि उहाँहरूले स्पेस दिनु भएन?
अनि एउटा दुईवटा चिज, एउटा चिज चाहिँ के भयो भने त्यो अब रङ सेन्समा होइन, कुनै टोकरीमा तपाईँले टोकरीको कथा छ नि, अब त्यहाँ एउटा आलु कुहिया छ भने सबै कुहिन्छ, यहाँ त सबै कुहिएको टोकरीमा एउटा आलु सद्य गरेर काम छैन। मैले के भने अहिले चाहिँ यो शुद्धिकरणमा लागौँ, यो किमोथेरापी हो। किमोथेरापीमा के हुन्छ भने अलिकति चाहिँ रगत फालिन्छ, फेरि नयाँ हालिन्छ, फेरि फालिन्छ, फेरि हालिन्छ क्या, एकचोटि फालिन्छ भने मरिहाल्छ। त्यो भए हुनाले यो मैले गर्न खोजेको के भने एउटा पनि कन्सेप्चुअली बजार रेडी छ कि छैन। मैले आज म एज अ क्यान्डिडेट मात्रै होइन, मेरो म निर्वाचन काठमाडौं 1बाट उठेको छु, अन्य निर्वाचन क्षेत्रको मान्छेहरू मलाई भेट्नको लागि किन भन्दाखेरि ओहो हजुर जस्तो मान्छे कस्तो एजेन्डा कहाँबाट आयो यस्तो भने उनीहरू आएर चाहिँ हामी कसरी सहयोग गरौँ, अर्को निर्वाचन क्षेत्रका मान्छेहरू म कहाँ आएछन्। यो भने मैले एउटा नयाँ सोच बिल्ड गरेँ हो। हामी दुनियाँभन्दा पछि पर्नु हुँदैन, दुनियाँ धेरै अगाडि बढिसक्यो। अब कस्तो प्रविधि आइसक्यो भने तपाईँले यसलाई अलिक सानो कन्टेक्स्ट, अस्ति भेनेजुएलाको केसमा हेर्नुहोस् है, त्यो अब हेर्दाखेरि त अरू अरू धेरै कुरा कन्सपिरेसी कुरा आए, एउटा नयाँ वेपन युज भएको छ, त्यो बजारमा मिडियामा आएको कुरा है। कस्तो भएको छ भने उनीहरूले लेजर वेपन युज गरेका छन् र आर्मीको उसमा एउटा के हुन्छ भने साइन्समा एउटा रिजोनेन्स भन्ने वर्ड हुन्छ, त्यो भनेको चाहिँ हरेक वस्तुको फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सीसँग म्याच हुने गरी अर्को फ्रिक्वेन्सी रिलिज गर्ने त्यो ब्लास्ट हुन्छ क्या। उनीहरूले के गरिरहेको छ भने बन्दुक नचलाइकन त्यो आर्मीको कानमा चाहिँ अर्को रेन्ज वेभ छोडिदिएको छ, ब्लास्टबाट मान्छे मुखबाट कानबाट रगत आएर मरेछ। भनेको मतलब आज अब त्यो भन्दाखेरि अब फेरि गलत अर्थ जान्छ। तपाईँको यहाँ प्रधानमन्त्री कार्यालय छ, अर्को बिल्डिङबाट एउटा वेब मात्रै छोडिदियो, तपाईँको पुलिसको इन्भेस्टिगेसनले पनि भेट्दैन, के पनि भेट्दैन, मान्छे चट हुन्छन् क्या। जमाना कहाँबाट कहाँ पुगिसक्यो। अब हामीले डिटेक्ट गर्नुपर्ने त्यो वेब डिटेक्ट गर्नुपर्ने सिस्टम बनाउने बेलामा तपाईँ आजको पोलिटिकल बहस हेर्नुहोस् त, हाम्रो नेताहरूले गएर भाषण सुन्नुहोस् त, सबको क्लिप एकचोटि एनालाइसिस गर्नुहोस् त। बिबिसीले अहिले कति 4000 भिडियो भने नि, ती 4000 भिडियो नेपाली नेताहरूले गरे भाषण ल्याएर हेर्नुहोस् त, के भाषण गरिरहेछन्। दुनियाँ उहाँ पुगिसक्यो। आज तपाईँको 10 जना नेपालका भिआइपीको पल्लो घरबाट एउटा वेब छोड्यो भने सबैजना सुत्नेवाला छन्। त्यो वेब आउनुभन्दा पहिले डिटेक्ट गरेर काउन्टर वेब निकाल्नुपर्ने जमाना छ। अहिले तपाईँको वाकीटकीको पुलिसको सेट डिटेक्ट गरेर अहिले बिबिसीमा आएको कुरा चाहिँ के छ भने सेटसँगै उनीहरूले डिटेक्ट गरेर लगाएका छन्। हेर्नुहोस्, अब अर्को यहाँ बजारमा बोल्न मिल्छ मिल्दैन, अलि हाम्रो उसले शरद अधिकारीजीले एउटा बुकमै लेख्नु भएको छ, जासुसीको जालो भन्ने बुकमा, इन्डियन एम्बेसीले, इन्डियन नभन्नु भनिहालेँ मैले, एउटा एम्बेसीले चाहिँ होइन शरदजीले त्यो यो पुलिसहरूले के के कुरा गर्छन् उनीहरूले सुनिरहेको हुन्छ।
सरोज राज अधिकारी
अरू कुरा चाहिँ उनीहरूले एउटा अर्को वेब छोडेको दिन कुनै पनि सेटले काम गर्दैन। अब प्रविधि कहाँबाट कहाँ पुगिसक्यो। तपाईँले डिफेन्स गर्ने भनेको चोकमा बसेको वर्दी लगाएको पुलिसले डिफेन्स गर्छ आजको दिनमा। अब प्रविधिमा कुरा त छँदै छैन। आज हेर्नुहोस् कहाँ छ प्रविधिमा कुरा। अनि त्यो भएर यो झुटो, त्यो पनि एकदम त्यो बिहारी पोलिटिक्स, बिहार पनि अझ एडभान्स भइसक्यो। यहाँ बिहारी पोलिटिक्स गरेर बस्नेहरूलाई मैले चाहिँ के भने भने यो हामी यहाँ होइन है, अहिले त बिहार धेरै भइसक्यो होइन।
90को दशकको बिहार भन्नुपर्छ, अहिले त बिहार त उन्नत भइसक्यो।
90को दशकको बिहारको पोलिटिक्स गर्नेहरूलाई म त्यो दिमागमा घोच्न लागेँ अहिले मैले। सबैको एउटा ओपिनियन बिल्डिङ हो यो, पब्लिक ओपिनियन बिल्डिङ, जहाँ तपाईँले पनि एउटा चाहिँ ठुलो रोल खेलिदिनु, त्यसलाई धन्यवाद। हामी दुनियाँभन्दा पछाडि अधोगतिमा, त्यो पनि जस्तो खरायो र कछुवाको दौडमा छ नि, कछुवा पुग्न लागेपछि खरायो त कुदाएको थियो नि, यो कछुवा पुग्न लाग्यो बेला खरायो पनि यसरी हिँड्नुपर्छ भनेर लगाइरहनु भएको छ।
तपाईँको उम्मेदवारी अथवा तपाईँले गर्नुभएको यो जुन साहस छ, यो इमान्दार प्रयत्न होस्। अब यहाँ राजनीतिको बाढीमा चाहिँ गङ्गामा सबै नुहाउन आएको भए त त्यही भन्न सकिँदैन, तपाईँको अब 5 वर्ष 10 वर्षले देखिन्छ।
हजुर
यदि त्यो तपाईँको इमान्दार प्रयत्न हो र यसमा तपाईँ टिक्नुहुन्छ, अडिनुहुन्छ भने तपाईँकै लागि सान्दर्भिक एउटा विश्व प्रसिद्ध भनाइसके, आसन्न चुनाव जित्ने हार्ने के गरिन्छ भन्दा we may lose a battle but win a war.
हजुर, Exactly हो,
त्यसैले गर्दाखेरि यो फागुन 21 को लडाइँ त जितिन्छ कि हारिन्छ, तर यो तपाईँले भने जस्तो डिजिटाइजेसनको, स्टार्टअपको र ओल्ड अर्डरको रूपान्तरणमा जसरी चल्नुपर्ने हो त्यो युद्ध चाहिँ जितिन्छ।
एक्ज्याक्टली। त्यो चाहिँ मेरो अभियान हो। मैले अरू अरू साथीहरूलाई पनि सोधेँ, मैले भने सर चुनाव त पछि आइसक्यो भने, चुनाव आयो, चुनाव एउटा इन्सिडेन्ट हो, म अभियानमा छु। तपाईँलाई छिटो कुनै उपलब्धि चाहिन्छ अथवा तपाईँले सोध्नु भएको छ नेपाललाई छिटो ट्रान्सफर्म गर्ने मान्छे त्यहाँ पुर्याउनु पर्छ, जिताउनुहोस्। म संसदमा एकमात्र एउटा मान्छे हुन्छु तर लिडर हुन्छु क्या। त्यो संसदीय दलका नेता हरेक दलका हुन्छन्, त्यहाँ अरू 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 आफ्ना चाहिँ अङ्क गणितका नेता सबै हुन्छन्, तर विचारको नेता त मै हुने हो नि।
तपाईँले पुराना दलबाट प्रयत्न नगरेको नपाएको हो कि नयाँ दलबाट प्रयत्न नगरेको नपाएको हो कि, यसको इमान्दार अभिव्यक्ति पाउन।
इमान्दार व्यक्ति के हो भने एउटा कुरा चाहिँ हो, मैले रासोपालाई 2 वर्ष अगाडि त्यहाँको केही की पर्सनलाई मैले प्रस्ताव गरेको थिएँ, किन रासोपा भर्खर आएको जाजलले मान राम्रो थियो, मैले एउटा चाहिँ पुनर्परिभाषा भन्ने एउटा विभाग खडा गरिदिनुहोस्, मलाई विभागको हेड दिनुहोस्, म देशको सबै कुरा रिडिफाइन गरिदिन्छु र म एउटा बुक निकालिदिन्छु, डिक्सनरी अफ ट्रान्सफर्मेसन, यो देश परिवर्तन कसरी गर्ने भन्ने कुरा एउटा डिक्सनरी निकालिदिन्छु। त्यो डिक्सनरी हेरेर वडा वडा गाउँ गाउँ टोलमा त्यो डिक्सनरी हेरेर बहस हुनेछ, म त्यो बनाइदिन्छु भनेर प्रस्ताव गरेको थिएँ। उहाँहरूलाई डर लाग्यो अथवा मान्नु भएन, त्यो यसै भएन। त्यसपछि मैले फर्दर ट्राई किन गरेन भने यो संसद बन्ने मेरो उद्देश्य होइन, क्लियर कुरा, एक थान सांसद बन्ने मेरो उद्देश्य होइन। म त्यो तपाईँले हामी लन्डनमा पनि भेट्यौँ, अरू देशमा पनि भेट्यौँ गएर होइन। अनि म मेरो प्रोफाइल भने चाहिँ त्यो सांसद बन्ने कुद्ने यताउता गर्ने नै होइन, रियल कुरा के। मलाई के भने कन्ट्रीको ट्रान्सफर्म हुने कुरामा म झाडु लाउन नि तयार होइन, नत्र भने सांसद बन्ने केही हुनेवाला पनि छैन। हेर्नुहोस् के फेसिलिटी पाइन्छ र, भ्रष्टाचार गर्न हामी जाने होइन, त्यहाँ गएर दुई नम्बर गएर कमाउने होइन, काहीँ पोलिसी बेच्न हिँड्ने होइन। हामी एकदम त्यो एउटा स्पिरिट, एउटा चाहिँ भनौँ स्वच्छ भावनाले जाने मान्छेले सांसद बन्ने उद्देश्य राख्दैन। मेरो उद्देश्य भनेको के भने देशको आमूल परिवर्तन हो। आमूल परिवर्तनले के के चाहिन्छ भन्दाखेरि मान्छेको सोचमा जब परिवर्तन हुन्छ अनि मात्रै आमूल परिवर्तन हुन्छ। त्यो सोच परिवर्तन गर्नलाई चाहिँ म संसदभित्र एउटा एक थान होला, तर देशभरि 2 करोड 3 करोड विदेशमा रहेको नेपालीहरूले पनि ल शम्भु शम्भु भन्ने बन्छ। किनभने यो कुरा मैले जुन बुझाइरहेको छु नि, यो एक्सेप्ट नगर्नुपर्ने कारणै छैन।
निर्वाचन क्षेत्र कुन लड्ने भन्नेको पनि रणनीतिक हुन्छ होला, संयोग होला। तपाईँको पुर्ख्यौली थलो पनि होइन, तपाईँ अहिले बसिरहेको पनि काठमाडौं 2 हो, तर एकलाई किन रोज्नुभयो?
एक चाहिँ एक रोज्नको कारण चाहिँ के छ भने पछिल्लो 10 वर्ष हेर्नु हो भने इमिग्रेसन भन्छ नि, अरू हाम्रो अरू जिल्लाबाट माइग्रेसन हुने रेट पनि सबभन्दा कम भएको ठाउँ हो यो, किनभने यो कोर काठमाडौँ हो। अरू कुरा चाहिँ लिट्रेसी रेट 90% बढी भएको ठाउँ हो र यहाँ धेरै इन्जिनियर, डक्टर, आइटीका पनि उहरू जो त्यो बुझेका क्या, जसले मेरो कुरा बुझ्छ। मैले ब्लक चेन सिस्टम भनेको छु, ब्लक चेन भन्यो भने मान्छेले क्रिप्टो बुझ्छ, अलिअलि बुझ्नेले, नबुझ्ने त के हो के हो ब्लक चेन, कहाँ ब्लक कहाँ चेन, त्यो भेट्दै भेट्दैन होइन। मैले जुन भनेको जुन छ नि अब रेटिना ड्रिभेन चाहिँ कम्प्लिट रेटिना, अब तपाईँलाई अबको नागरिकता एनआइडी केही पनि होइन, रेटिना तपाईँ जहाँ उभिनुहुन्छ त्यही नै तपाईँको कार्ड हो, फोटोकपी एटेस्टेसन यो बन्द गरौँ, कम्प्लिट डिजिटाइजेसन गरौँ भनेको छु। यो चिज बुझ्नलाई पनि सर्टेन लिटरेट मान्छे चाहियो, जाने बुझेको मान्छे चाहियो। मैले ल्याएको ट्रिलियन डलर भनेको, ट्रिलियन भनेको नेपाली मलाई लाग्छ 90% नबुझ्न सक्छ भने उनीहरूले त्यो अलिकति बुझ्ने कुरा, मैले जुन कुरा गरिरहेको छु वर्ल्डमा भइरहेका छन्, वर्ल्ड त्यो रेसमा छ, तर नेपालका धेरैले नबुझ्ने, अनि त्यो बुझाउन फेरि मलाई टाइम लाग्ने। अनि अर्को कुरा चाहिँ के भने काठमाडौं 1 भनेको एकदम लिटरेट, सभ्य र सबैको घर अगाडि पिच रोड पुगेको ठाउँ हो कि उहाँहरूलाई रोड पिच गरिदिन्छु भने झुटो प्रतिज्ञा गर्नु पर्दैन, म देश बनाउँछु भन्न मिल्छ, त्यस कारणले म त्यहाँ रोजेँ।
अब तपाईँको वास्तविक एजेन्डातर्फ जाउँ। तपाईँले साङ्केतिक रूपमा भन्नुभयो, बुदागत रूपमा 5वटा अथवा 10वटा बुदामा तपाईँको उम्मेदवारी अथवा तपाईँको जित हार जे होस्, तपाईँले बदल्न खोजेको देश के हो?
एउटा चाहिँ के हो भने हामीले समस्याको समाधान व्यक्तिमा खोज्यौँ। जस्तो के कहिलेकाहीँ देखिन्छ नि न्युज, फलानु एसपी आयो अब त्यहाँ जिल्लामा सुरक्षा हुन्छ, फलानु सिडिओ आयो यसले यस्तो गर्छ, फलानु टिचर आयो स्कुल बनाउँछ, त्यस्तो होइन क्या। हामी सिस्टममा समाधान खोजौँ। पुलिसले त काम गर्ने हो बा, काम गराउने सिस्टम हो, सिस्टममा विश्वास हुनुपर्छ। फलानु पुलिस आयो भने राम्रो सेक्युरिटी दिन्छ, फलानु आयो भने सेक्युरिटी दिन्न भन्नु भनेको के हो त? पुलिसै राम्रो छैन भने हो नि त। त्यस कारण हामीले अब समस्याको समाधान सिस्टममा खोज्नु पऱ्यो। तपाईँ टिचर छ भनेपछि पढाउँछ, स्कुल छ भनेपछि त्यसले सर्भिस दिन्छ, हेल्थ पोस्ट छ अथवा हस्पिटल छ भनेपछि हस्पिटलले दिने हो। त्यहाँ तपाईँ फलानु डक्टर आयो राम्रो हुन्छ, फलानु राम्रो हुन्छ भन्ने नै होइन। हामी त्यो व्यक्तिमा समाधान खोज्नुको सट्टा सिस्टममा समाधान खोजौँ, त्यो सिस्टम बनाऊ, त्यो बेन्चमार्क गरौँ। त्यो बेन्चमार्क भइसकेपछि के छ भने देश आफै बन्छ। तपाईँले हेर्नु न, राजा मारियो देशमा, प्रधानमन्त्री बिचरा उसबाट हिँडे, किन? तपाईँ त्यही चिज अमेरिकामा हुन्छ हुन्न, त्यही चिज बेलायतमा हुन्छ हुन्न, हेर्नु त। किनभने आर्मी भने त कुनै पनि देशमा आर्मी चाहिँ होइन होइन एकदमै हुने फरक कुरा हो कि।
यदा कदा अमेरिकामा पनि भएको छन्, भारतमै पनि भएको छन्,
मैले भनेको के भने, मैले भन्न खोजेको चाहिँ तपाईँले कुनै काम गर्नुपर्ने काम गर्नु भएन भने अटोमेटिकली सिस्टमले कारवाही गर्छ क्या त्यहाँ। तपाईँले हेर्नुहोस् 99% केसहरू, अब कहिलेकाहीँ एक दुईवटा अपवाद भने जहाँ पनि हुने कुरा भयो। सिस्टममा हामी विश्वास गरेनौँ, सिस्टम बनाउन लागेनौँ। आज मैले केपी ओलीलाई पनि मैले पब्लिकली भने, पर्सनली मेरो भेटघाट पछिल्लो समय भएको छैन, पहिला भेट भएको छु। मैले किन उहाँले दुईवटा चिज गर्नु भएन, एउटा चिज सेकेन्ड लिडर तयार गर्नु भएन, किनभने आज केपी ओली नभए
गर्न दिनु भएन भन्नु न, नगरे होइन,
मानौँ जे भन्नुहोस्, अर्को भने चाहिँ सिस्टम बनाइदिनु भएन। किनभने अरू हेर्नु न, अहिले तिनजना मान्छे त हो भने ल प्रचण्ड पछि आए, नत्र भने शेरबहादुर देउबा र अब माधव नेपाल भनौँ, माधव नेपाल केपी ओली भने त पछिल्लो 30 वर्षदेखि उहाँकै हातमा होइन सत्ता, सिस्टम खोइ। उहाँलाई आफ्नो अगाडि बसेको पुलिसले पनि सेक्युरिटी दिएन, अथवा उहाँलाई सही इन्फर्मेसन दिएन, सँगै भएको सेक्युरिटीले दिएन, इन्टेलिजेन्सले दिएन, भने के उहाँले सिस्टम बनाउनुतिर कहिले लाग्नु, किन सिस्टम म्यानिपुलेसनमा इन्जोय गर्नुभयो क्या। अनि जब सिस्टम म्यानिपुलेसनमा तपाईँ इन्जोय गर्नुहुन्छ नि, अल्टिमेटली तपाईँलाई खान्छ। त Once Upon a Time in Mumbai भन्ने एउटा मुभी छ, त्यो टाइम मिल्यो भने तपाईँले हेर्नु होला। किनभने पहिला गुन्डा राज गरेर चाहिँ जित्यो, उ गर्यो, सर राज गर्यो, पछि त्यही आफ्नै गुन्डाले उसलाई सुट गरिदियो नि त। भएको त्यो हो। तपाईँ सिस्टम बनाउनुहुन्छ, त्यो सिस्टमले तपाईँलाई प्रोटेक्ट गर्छ। तपाईँ व्यक्तिमा छानी छानी गर्नुहुन्छ, एउटा राम्रो राम्रो भन्नुहुन्छ, कुन दिन राम्रोसँग ठोकिनुहुन्छ, नराम्रोसँग ठोकिनुहुन्छ, तपाईँ एक्सिडेन्टमा पर्नुहुन्छ। It's a fact.
व्यक्ति होइन, पद्धतिमा प्रणालीमा चाहिँ विश्वास गरौँ, पद्धति निर्माण गरौँ।
पद्धतिमा विश्वास गर्नु पऱ्यो।
एक अर्को
हजुर, अब मैले यसलाई चाहिँ चारवटा एकदम क्लियर पोइन्ट छ: system, compliance, transparency, economic transformation र ग्लोबल इमेज। ग्लोबल इमेज भनेको चाहिँ नेपालको हैसियत वर्ल्डमा जाँदाखेरि पासपोर्ट दिँदाखेरि नेपाली वाह भन्ने खालको बनाउने हो है। यो सिस्टम र कम्प्लायन्स भनेको चाहिँ के भने ब्लकचेन सिस्टममा चाहिँ मैले ब्लकचेन सिस्टम भनेर किन भने ब्लकचेन सिस्टम भनेको चाहिँ कम्प्लिट डिजिटाइज सिस्टम हो, जहाँ ब्लकमा चाहिँ इन्फर्मेसनहरू बस्छन् र कसैले म्यानिपुलेसन गर्न सक्दैन, ह्याक पनि गर्न सक्दैन। त्यो हुनासाथ के हुन्छ भने कसैले तपाईँले चाहिँ मानौ, अब भनौँ न सर, अब यो नेपाली सरकारी मानसिकता के छ भने हामी मालिक भन्ने छ क्या, भन्ने बेला नोकरी गर्छु भन्ने होइन, सरकारी सेवा भन्ने अनि सरकारी मालिक भन्ने। तपाईँ कम्पनी
उसको सन्निकटको कर्मचारीले पनि श्रीमान सचिव नभनेसम्म हुँदैन, श्रीमान लेख्नुपर्ने,
हुँदैन, श्रीमान लेख्नुपर्छ होइन। त्यो अब हेर्नुहोस् न, तपाईँको आज ब्याङ्कमा चाहिँ इन्ट्रेस्ट तिर्नु पऱ्यो भने त पहिला ट्याक्क मेल आउँछ, किन आउँछ? अनि कम्पनी रजिस्टरमा चाहिँ त्यो रिन्यू गर्नु बाँकी छुट्यो त्यो डकुमेन्ट किन आउँदैन? अहिले करले चाहिँ हिजो सुरु गरेको छ है, कमसेकम होइन, पैसा उठाउनु पर्ने भएर होला करले चाहिँ सुरु गरेको छ। अनि कम्पनी रजिस्टरमा अब हामी पनि त दिनरात काम गरेर हुन्छ, सबै कुरा थाहा हुन्न। एकचोटि गएँ कम्पनी अदाउदी गर्नु पऱ्यो, यसो हेर्दा त कति फाइन भन्दा त 10 लाख, के बाबत फाइन भन्दाखेरि त तैँले अडिट रिपोर्ट बुझाइनस्। अनि अडिट रिपोर्ट त मैले त ट्याक्स कर कार्यालय त बुझाएको छु त, यहाँ छुट्टै बुझाउनु पर्छ नि त। अनि तिमी सरकार दुइटा हो कि एउटा हो त? अनि सरकार एउटै हो भने मैले कर कार्यालयमा बुझाइसकेपछि अनि त्यो चिज के हरेक कार्यालयमा बुझाउँदै हिँड्नुपर्छ? त्यो कि तपाईँलाई पेपर एक्स्ट्रा बिकाउनु पर्ने हो कि मान्छेलाई एक्स्ट्रा दुःख दिनुपर्ने हो कि त्यो प्रिन्टिङहरू गर्नुपर्ने हो कि पैसा बाहिर पठाउनु पर्ने हो के? वाइ त्यो एउटै सिस्टम बनाएपछि मैले एक ठाउँमा हालिसकेँ यस्तो सुइँ अटोमेटिक जाने हुँदैन। मैले भने त्यही भएर के भने त्यो एउटा इक्जाम्पल मात्रै दिएको मैले भने के भने अब हामीले कम्प्लिट पेपरलेस बनाऊँ, कम्प्लिट डिजिटाइज गरौँ। जब अनि जति जति सेवाग्राही र सेवा प्रदायक बिचको सम्बन्ध भेटघाट बन्द हुन्छ, करप्सन आफै हराउँछ। ब्लकचेन सिस्टममा लान साथ 90% आउट हुन्छ। अब त्यसका अरू अरू फर्दर कम्प्लायन्सलाई अहिले हामी फोकस गर्न साथ 95मा जान्छ। मैले त के भनेको छु भने तपाईँ बाटोमा हिँड्दाखेरि ट्राफिकले तपाईँलाई टिकट काट्छ नि, ट्राफिक पुलिसले गल्ती गर्नुभयो भने अब तपाईँलाई हरेक इन्डिभिजुअललाई मैले त प्रस्ताव गर्छु, अब हाउसले पास गर्नुपर्छ न तपाईँ हुँदैन। त्यो के हुन्छ भने अब इन्डिभिजुअललाई राइट दियो कि टिकट काट्ने, तपाईँ सिडिओ कार्यालय जानुभयो, सिडिओमा काम भएन, तपाईँले त्यो व्यक्तिलाई टिकट काट्नुहुन्छ, तपाईँले काम गर्नुभयो भने त्यो टिकट तपाईँले के हुन्छ त अथोरिटीमा पठाइदिनु होइन, त्यो त्यही नै हो।
त्यसले अराजकता ल्याउँदैन फेरि। त्यो त पद्धति प्रणालीले पो गर्ने हो त, जोसुकै व्यक्तिलाई त्यस्तो दियो भने त स्वेच्छाचारिता हुन्छ नि,
होइन, तपाईँ कुरै बुझ्नु, टिकट काट्ने भने चाहिँ टिकट भनेको क्वेसन रेज भयो, एक्सन लिने उसकै अथोरिटीले हो क्या, तपाईँले कम्प्लेन गरे जस्तो हो। तर के भने
त्यो पनि त आग्रहपूर्ण हुन्छ नि त। तपाईँका लागि पो समय बढी लाग्यो भन्नु होला, दुर्व्यवहार भन्नु होला, त्यो त जस्तो दृष्टि उस्तै सृष्टि हुन्छ नि त।
होइन, तपाईँले कुरा बुझ्नु भएन, त्यो चिज चाहिँ के हो त उताको अथोरिटीले अब भेरिफाई गर्छ हो कि होइन त। तपाईँलाई वर्षमा 3 चोटिसम्म तपाईँले इन्टेन्सनल्ली गरे हो भने 3 चोटिसम्म भयो, चौथोचोटि तपाईँलाई फाइन हुन्छ फेरि। त्यो तपाईँले मन प्यारो कारवाही गर्दै अथवा गर्दै हिँड्नुहुन्छ भन्ने होइन। तपाईँले यहाँ सुन्नु, आजको दिनमा ट्राफिक पुलिसले गलत गरेर कसैलाई टिकट चिट काटिदियो भने पनि उसलाई केही पनि छैन, पेनाल्टी नै छैन। त्यसो भएर मैले के भनेको छु भने बेलायतको इक्जाम्पल है, 1992 2006मा चाहिँ बेलायतमा कम्पेन्सेसन र कम्पिटिसन एक्ट आएको छ, दुईवटा एक्ट आएको छ। त्यसले के गर्छ भने बजारमा हुने भ्रष्टाचार दुईवटा कारणले हुन्छ। एउटा कारण भने चाहिँ के हुन्छ भने कर्मचारीलाई व्यक्तिगत रूपमा बढी कमाउने अथवा नसा चोट खाए जस्तो क्या पैसा खाने पनि होइन, एउटा भयो भने। अर्को भनेको चाहिँ के हुन्छ भने बजारमा अस्वस्थ प्रतिस्पर्धा क्रिएट गरेर व्यापारीहरूले पैसा कमाउन खोज्छन्, त्यसको लागि पनि भ्रष्टाचार हुन्छ। अब यो कम्पिटिसन एक्ट आयो भने के हुन्छ भने व्यापारीले अन्ड्यु किसिमले गरे पनि व्यापारीलाई पनि कारवाही हुन्छ क्या। हामीले त्यो पृथ्वीनारायण शाहले घुस लिने र घुस दिने दुवै देशका राष्ट्रका शत्रु हुन् भनेको नि, त्यो चाहिँ यसले लिन्छ क्या। अनि अर्को कम्पेन्सेसन एक्टले चाहिँ के गर्छ भने तपाईँले गर्नुपर्ने काम टाइममा गर्नु भएन भने सरकारी कर्मचारीले पनि क्षतिपूर्ति दिनुपर्छ। अहिले तपाईँ बाटामा हाँक्दै हिँड्नुभयो, बाटामा डङ्ग ठाडो एउटा हुन्छ अथवा खाल्डो हुन्छ, त्यही चिज लन्डनमा होस् त, त्यो कर्मचारी जो त्यो एरियामा हेर्नुपर्ने कर्मचारी त्यसलाई पेनाल्टी हुन्छ क्या। भने किन भन्दाखेरि त्यो रेस्पोन्सिबल राज्य भएपछि मात्रै पब्लिकले पनि सुख पाउँछन्। त्यो भएर मैले यो ओभरअल सिस्टमको कुराहरू के गरेँ भने मलाई सम्भव गरेँ, सिस्टम यस्तो बनाऊ जहाँ मान्छेले व्यक्तिमा समस्याको समाधान नखोजोस्, सिस्टममा खोजोस्, अनि व्यक्ति रोज्दाखेरि के भने सिस्टम बेटर बनाउन सक्ने व्यक्ति रोजोस्। अब अनि त्यो हुनसाथ के हुन्छ नि तपाईँ ढलको समस्या, यो वडा अध्यक्षले गर्ने कुरा अहिले हाम्रा सांसदको क्यान्डिडेटहरूले वडा अध्यक्षले उसले गर्ने कुरा चाहिँ हामी यसो गर्छौँ यसो गर्छौँ भनेर हिँडिरहेछन्। संसदको दायरा थाहा नभएका हो कि संसदले कानुन बनाउने हो, यस्तो कानुन बनाऊ कि जहाँ मान्छेले आफ्नो सिस्टममा विश्वास गर्नुपर्छ, पुलिसमा विश्वास गर्नुपर्छ, पुलिस सिस्टममा, व्यक्तिमा होइन, इन्सपेक्टर डिएसपी एसएसपी एसपी होइन, पुलिस भन्ने नाउँमा विश्वास गर्नुपर्छ। टिचरप्रति विश्वास हुनुपर्छ, फलानु टिचर होइन, स्कुलप्रति विश्वास हुनुपर्छ, फलानु स्कुल होइन। त्यस कारणले त्यो हामीले यो हामी जुन वेमा छौँ नि, यो वेबाट देश बन्दैन सर, यस्तै हो नि हो। त्यो देश बनाउने हो भने फन्डामेन्टल कुरामा हामी बहस गरौँ, त्यो भनेको सिस्टम हो। सिस्टम यसरी बेन्चमार्किङ गरिदिउँ, यसरी कम्प्लायन्स राख्थ्यौँ, दायाँ बायाँ कसैले गर्नै नसकोस्, त्यसपछि देश आफै बन्छ क्या। क्रिएटिभ मान्छे देशमा बस्न साथ आदि देश बन्यो।
तपाईँले ट्रिलियन डलरको इकोनोमी भनेर पैरवी गरेको गरे हुन्छ नि, त्यो कसरी सम्भव हुन्छ त? हामी कहाँ पुँजीगत खर्चको अवस्था हेर्नुहोस् होइन, बरु 48 सालमा पुँजीगत खर्च चाहिँ बजेटको 71% हुँदो रहेछ, साधारण खर्च 29% थियो।
हो हजुर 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 हजुर
आज 82 सालमा पुँजीगत खर्च
हजुर।
35% हुन्छ, 65% चाहिँ साधारण खर्च। 35% पुँजीगत भएको खर्चमा पनि गत आर्थिक वर्षमा जम्मा 16% मात्रै खर्च हुन सम्भव भएछ। व्यापार घाटा यस्तो चर्को छ, अनि त्यहाँबाट जेडिपीको आकार त्यस्तो छ, अनि तपाईँ चाहिँ ट्रिलियन डलर भन्नुहुन्छ।
हो, यही कुरा चाहिँ अब म तपाईँलाई अझ मजाले के भन्छु भने नि, सही क्वेसन सोध्नुभयो। एउटा चिज चाहिँ त तपाईँले अहिलेकै तरिकाबाट गर्दाखेरि त त्यही हो। एउटा अर्को अझ तपाईँलाई मजाको कुरा भन्छु, हरेक वर्ष चाहिँ बजेट 3 खर्ब 4 खर्ब 4 खर्ब खर्च भएन भन्छन्, त्यो अर्को वर्ष कहाँ जोड्यो त त्यो भने पैसा खै त? यी राजनीतिक दलका नेताहरूले रकम त होइन होइन होइन, पैसै छैन त्यो।
कतिपय रकमान्तर गर्छन्, कतिपय ऋण तिर्छन्, के गर्छन्,
यस्तो फ्रड भएको छ कि यो बजेट भन्ने चिज फ्रड हो। त बजारमा अलिकति यसलाई बसमा ल्याउनुहोस्, तपाईँको अलिकति मिल्यो भने सम्बन्धित मान्छे आउँदाखेरि त्यो पैसै हुँदैन एकाउन्टमा। ऋण लिएर चलाउँछु भन्ने ठानेको ऋण पनि लिएन, नत्र भने तपाईँको ल 4 खर्ब छुट्याएको बजेट 1 खर्ब खर्च, 3 खर्ब कहाँ आयो त? अर्को वर्ष बजेटमा जोडिँदैन। ल मानौँ न 4 खर्ब बजेट छुट्याएको थियो उनले, 1 खर्ब मात्रै खर्च भयो, 3 खर्ब खोइ, त्यो पैसा नि थिएन, खर्च नि भएन क्या। अनि हामीले चाहिँ खर्च भएन भन्ने कुरा गऱ्यौँ, त्यो पैसै छैन, अनि त्यो फेक कुरा गरिरहेछ नि बजेटमा। तर मैले त के भनेको छु भने बजारमा अहिले इकोनोमिस्ट नै छैनन्, एक दुईजना युनिभर्सिटीको डिग्री ल्याए, डिग्री ल्याएपछि त्यहाँको चाहिँ टक्क फर्मुलाहरू थाहा छ, इकोनोमिक्सको नाउँ थाहा छ, थ्योरी थाहा छ, त्यसरी चल्दैन। देश अगाडि बढाउने खालको इकोनोमिक ऊ चाहिँ मैले ल्याएको छु, तपाईँलाई म बताइदिन्छु है। एउटा चाहिँ त हेर्नुहोस्, अहिले नेपालको जिडिपीमा मैले अस्ति तपाईँलाई इन्भाइट गरेको थिएँ क्या, तपाईँ आउनु भएन, मैले चाहिँ अलिकति सानो कार्यपत्र प्रस्तुत गरेको छु, म फेरि अब पब्लिकली एनाउन्स गर्दैछु। फर्स्ट फेजमा चाहिँ 200 बिलियन डलरको इकोनोमी 3 वर्षमा बनाउने प्लानमा सार्वजनिक गर्दैछु। सेकेन्ड फेजमा चाहिँ अरू अरू 800 बिलियन डलर बनाउने अर्को 8 वर्षमा बनाउने। यसको चाहिँ के छ भने अहिलेकै उसमा पनि नेपालको जिडिपी सामान्य क्यालकुलेसनबाट पनि पोसिबल छ more than 65 to 70 billion dollar अहिलेको दिनमा। अहिले नेपाल आउनु पर्ने 30 खर्ब रुपियाँ जम्मा 20 खर्ब आइरहेछ, 10 खर्ब अब केटाहरू, अब यङ केटाहरू बाहिर गएको छ, उनीहरूले ती रमाइलो गरेर सिद्ध्याए, कतिपयले अब यताबाट हुन्डी भनेको छ, यताको पैसाहरू बाहिर गएको छ, धेरै कुराहरू भएको छ। आजकै दिनमा त्यो 20 खर्बलाई नेपालको जिडिपीमा काउन्ट गर्न सकिन्छ कति बेला नेपालमा हायर गरेर त्यहाँ डिप्लोय गर्ने हो भने अर्को वर्ष नेपालको त्यसले गर्दाखेरि अर्को 10 खर्ब पैसा बढी आउँछ नेपाल फेरि, किनभने नेपालमा स्यालेरी दिने सिस्टम गर्न साथ त्यसले नेपालको जिडिपीमा पनि कन्ट्रिब्युट गर्यो, अनि नेपालबाट इन्भोइस रेज गर्न साथ फेरि के हुन्छ, त्यो अटोमेटिक जिडिपी हुन्छ। अनि नेक्स्ट चाहिँ के छ भने म इनोभेसन ड्रिभन मान्छे हो। तपाईँको नेपालको एग्रो सिस्टमदेखि लिएर सबैमा इनोभेसन लगाइदिनु भयो भने नि, आज तपाईँको बाली फल्ने बेलामा, फुल लाग्ने बेलामा सर ड्रोनले हावा लगाइदिनु भने त्यो फल्ने, त्यसको इल्ड भन्छ, इल्ड भनेको 20%देखि 40%सम्म, 150% फल्ने हुन्छ। आजको दिन पोसिबल छ। तपाईँले त्यहाँ मल खाद पानी दुनियाँ कुरो नि गर्नु पर्दैन। अरू कुरा के छ भने अहिले धेरै खेतहरू बाँझो छ, त्यहाँ रोबोटिक ड्रोन बनाउनु पोसिबल छ। म चाहिँ फेरि त्यही ब्याकग्राउन्डबाट आएको है, फेरि मान्छेले फेरि यो हावा कुरा गऱ्यो भनिहाल्यो। या त नेपालीहरू फेरि एउटा तपाईँले त्यसलाई पनि कहिले उठाइदिनु होला, तपाईँ एकदम बजारको एउटा थट बिल्डर हो। कसैले नयाँ कुरा ल्यायो भने यो त पागल आयो, कुन चाहिँ हावा आयो भनेर मान्छेले गाली गरिहाल्ने। यो कुरा भ्यालिडिटी छ कि छैन, यो सही हो कि होइन, त्यतातिर त बहसै छैन। फेरि बौद्धिक मान्छेले समेत गाली गर्न थाल्यो भनेपछि नेपालको चाहिँ त्यो स्तर कता पुगेको थाहा छैन। म चाहिँ के भने तपाईँ इनोभेसन ड्रिभेन बनाउनुहोस् कन्ट्री, हरेक कुरा पोसिबल छ, हरेक कुरा। एग्रो यिल्ड आजकै दिनमा अर्को वर्ष 1.5 गुणा बढाउन सकिन्छ। एग्रो यिल्ड भनेको धान गहुँ जे फल्छ होइन। अनि अर्को कुरा के हो भनेदेखि तपाईँले आज कन्ट्रीको प्रोपर डेटा छैन, कसै कुनै बेला के हुन्छ भने चिनी कति चाहिन्छ होला भन्दा यसपालि 100 क्विन्टल चाहिन्छ होला अथवा 1 लाख क्विन्टल चाहिन्छ, जाममा ल्यायो या बाहिर चिनी फोकटमा पैसा बाहिर गयो। देशमा कति चिनी म्यानुफ्याक्चर भइरहेछ, एनुअल कन्जम्सन कति, यसपालि बढ्ने कति हो, कहीँ रिसर्चै छैन। आरएनडी बिना चाहिँ बजेट बनाएर हुन्छ? त्यस कारण मैले भनेको के भने मैले परिकल्पना गरेको यो आजको नेपालमा चाहिँ स्टार्टअप र इनोभेसन ड्रिभन हुन्छ, जहाँ हरेकको डेटा हुन्छ। गाउँमा न्युरो पनि किन नहोस्, न्युरो यति हुनसक्छ, त्यो न्युरो काठमाडौँ मान्छेले न्युरो खान पाएको छैन, गाउँको मान्छेले न्युरो बिकाएको छैन, अनि उनीहरूले बिचरा सिटामोल किन्न सकेका छैनन्। अनि आजको दिनमा त जाँजरकोटा सिटामोल त ड्रोनबाट अर्को डाँडोबाट ड्रोनमा सुइँ गरेर 20 मिनट आउने चिज, त्यो चिज दिन सकेका छैन। भने यसको मतलब के हो भन्दाखेरि तपाईँले हामीले जे कुराहरू गरिरहेछौँ त्यो कुरा चाहिँ हामीमा अभाव भएको नि होइन, नसक्ने पनि होइन। कुर्सीमा जो बस्थ्यो नि त्यो चाहिँ घुम्ने मेचमा अन्त मान्छे भइदिएको कारणले हो। मेरो एडभोकेसी त्यहाँ हो,
विशेष गरी तपाईँ संसारभरि डुलिरहनु भएको छ, बिलिनियरहरूसँगको सङ्गत पनि छ। अहिलेको विश्व व्यवस्था भनेको यो 90को दशकको जस्तो छैन, न त 1945को दोस्रो विश्वयुद्ध पछाडिको संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदा ताकाको। 2026मा यस्तो अवस्था छ कि भेनेजुएलामाथि राष्ट्रपतिलाई, तपाईँले अघि उदाहरण दिनुभयो, जिउँदै त्यसलाई अमेरिकाको राष्ट्रपतिले ल्याउन सक्छ
त्यो पनि छतबाट
होइन? मार्नु त बेग्लै कुरा, जिउँदै आज पनि म सामर्थ्य छु भन्ने हो।
हो।
युक्रेन र तपाईँको रसिया युद्ध चाहिँ केही दिनमा सकिन्छ भनेको वर्षौँ भइसक्यो, सकिया छैन।
सके होइन। हो
इजरायल प्यालेस्टाइन कचल्टेको कचल्टै छ। ग्रिनल्यान्डमा कब्जा गर्छु भन्छ अमेरिकाले। आजका भारत, चीन, अमेरिका र युरोप, यो बिचमा हामी अब यसमा काहीँ न काहीँ भदौ 23 को घटना पनि आकर्षित हुन्छ होला, त्यतापट्टि गएर विषयान्तर नगरौँ, त्यो कन्सपिरेसी थ्योरी हुन्छ। तर यो बदलिँदो विश्व व्यवस्थामा आज कस्तो राजनीतिक सुझबुझ भएको मान्छे चाहिन्थ्यो नेपालमा?
हो, एउटा कुरा चाहिँ के हो भने सर, मानौँ तपाईँ एउटा फ्यामिलीको लिडर हुनुहुन्छ, तपाईँको घरमा 3-4 वटा बच्चा छन्, अरू छन्, भाइ बहिनीहरू छन्। कतिपय कुरा जस्तो मानौँ तपाईँसँग पैसा सकियो, छोराछोरीले फलानु चिज किनिदिनु भन्छन्, तपाईँले बाबु मसँग पैसा छैन, म ब्याङ्क्रप्ट भएँ भन्नुहुन्न। सर्टेन कुरा सर्टेन मान्छेले थाहा पाउनुहुन्न, तर तपाईँ लिडरले सबै कुरा म्यानेज गर्न सक्नुपर्छ। नेपालमा के हो भने कतिपय कुरा चाहिँ यो 1971मा त्यो बी रमनको बुकमा लेखाएको छन् उसले, रको पहिलो उसले के लेखाएको छन् भने संसारमा विदेशी लगानी गर्न दिनुहुन्न भनेर उसले लेखाएको थियो त्यहाँ। हामी कहाँ त खुल्लम खुल्ला भयो, अहिले त त्यो पनि जमाना रहेन, यो पब्लिक सोसल मिडियाले सबै कुरा खाइदिइसक्यो, अस्तिको देखिहाल्नु भयो। आज नेपालमा प्रविधि नबुझेको मान्छेलाई लिडर बनाउनु भयो भने फेरि त्यही हुनेवाला छ। जसले प्रविधि बुझ्दैन त्यसले आज दुनियाँ बुझ्दैन।
प्रविधि बढी बुझ्नेलाई
बढी बुझ्यो भने बढी बुझ्यो र नेपाललाई चाहिँ अझ स्ट्रङ बनायो भने झन् राम्रो भयो नि त। भने बढी बुझ्ने भने के हुन्छ भने तपाईँको यसो पोलिटिकल स्कुलिङ चाहिँ चाहिन्छ। देश के हो भन्ने नै बुझेनन् मान्छेले, के भने कहिले कर किन तिर्ने भन्छ क्या। कर तिर्ने सुरुवात कसरी भयो त भन्दाखेरि राज्य बन्ने सुरुवात कसरी भयो भनेर हेर्नुभयो भने राज्यमा त नेता त जबरजस्ती ल्याएर राखेको हो, राजा जबरजस्ती ल्याएर बनाएको हो कि राजाले होइन कसले कसले उ गर्ने भनेर।
त्यो घाँडो कसले
त्यस कारणले हामीले त्यो राज्य कसरी बन्छ भन्ने नबुझेको मान्छे नेता भयो अहिले। अनि यो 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 राज्य बन्ने प्रक्रिया नबुझेको मान्छे नेता भएपछि तपाईँले भनेको कुरो स्वाभाविक हो। उसको लागि त के हो भने नेपाल इन्डिया, इन्डिया भनेको प्लेन चढेर जाने ठाउँ हो, चाइना भनेको पनि प्लेन भिसा दिएर जाने ठाउँ हो, त्यसरी बुझे। राज्य भनेको के हो, राज्य राज्यको सम्बन्ध कस्तो हुने, राज्य राज्य सम्बन्धमा के कुरा चाहिँ यस हुन्छ, के कुरा नहुन्छ नबुझे मान्छे लिडर भइदिए। तपाईँको क्वेसनमा चाहिँ यति कुरा चाहिँ बुझ्या हुनुपर्छ। नेपालमा चाहिँ अझ एउटा कुरा एक्स्ट्रा बुझ्या हुनुपर्छ, that's Jio politics. Jio politics नबुझे मान्छे नेता भयो भने चिप्लिन्छ यहाँ। तपाईँले पहिलो कुरो
त्यो ऊ चिप्लिँदैन, देशै चिप्लिन्छ नि।
देशै चिप्लिन्छ होइन। त्यस कारणले इकोनोमी बुझ्नै पर्यो, टेक्नोलोजी बुझ्नै पर्यो, कम्तीमा राज्य भनेको के हो बुझ्नु पर्यो र जियो पोलिटिक्स बुझ्नु पर्यो। यो चारवटा चिज बुझे मान्छे भयो भने सही नेता हुन्छ।
तपाईँको भूराजनीतिमा रुचि पनि भएका कारणले आजको विश्व व्यवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
अब आजको विश्व व्यवस्था भनेको प्रविधिमा आधारित छ। तपाईँले हेर्दाखेरि रिसोर्सको कन्ट्रोल भन्थे, अब रिसोर्स पनि के हो भने अब रियर अर्थ मेटेरियल, अहिले सबको ध्यान रियर अर्थ मेटेरियलमा मात्रै छ। किनभने यसको एउटा तपाईँलाई एउटा म सिमुलेसन दिन्छु। मान्छेको दिमागले के हुन्छ, तपाईँले मैले भनेको कुरो सम्झिरहनु भएको छ नि त, दिमागमा कुनै एउटा तत्त्व छ जसले सम्झिन्छ। तपाईँको ल्यापटप मोबाइलमा पनि तपाईँले सेभ गरेर चिज त सेभ भइरहेछ नि त, त्यसले नि सम्झ्या हो नि त। अब मान्छेले कहाँ रिसर्च गर्न थाल्यो भने दिमागमा पनि सम्झिने कुनै तत्त्व छ, यो कम्प्युटरमा पनि सम्झिने कुनै तत्त्व छ, यो तत्त्वमा केही न केही त मिल्छ नि त जसले सम्झिन्छ। यसरी आइसकेपछि अब के भयो भन्दाखेरि अब त्यो बन्ने तत्त्व के छ त भनेर रिसर्च गर्दै जाँदाखेरि अब के भयो, अब रोबोट बन्यो क्या, अब एकदम माइक्रोचिप्सहरू बने, क्वान्टम कम्प्युटरहरू बने। हो, अबको दौड भने चाहिँ के हो भने मान्छे नै पनि अब मेकानिकली बनाइन सकिन्छ कि भन्ने कुरा अब अर्को हो क्या। ब्रेन त कपी गर्न मिल्यो, इलोन मस्कले तपाईँको न्युरालिङ्क भनेर अहिले चिप्स नै कपी गर्न थालिसके। भनिसकेपछि त्यो चिप्स लगेर अब रोबोटमा हालिदियो भने सपोज तपाईँको आफन्त बित्नु भयो होला नि त होइन, उहाँलाई सम्झिनुहोस्, उहाँको ब्रेन पहिले कपी गरेर अरू रोबोटमा हालिदियो भने तपाईँको सबै फिलै त्यही आउने हुन सक्ने हो क्या। हो, अबको वार भने चाहिँ रियर अर्थ मेटेरियलको हो। रियर अर्थ मेटेरियल थ्रु के गर्ने भयो त, अब तपाईँको मनमा लागेको कुरा थाहा पाउने अब बिस्तारै आउनु होला। अहिले त एक खालको एप त हाम्रो स्टार्टअप वर्ल्ड कपमै आएको थिएँ, तपाईँले के सोचिरहनु भएको छ भने एज्युम गर्ने क्या, त्यस्तो एप त अहिले बनाइसके हेर्नुहोस्। अब के हुँदैछ भने नेक्स्ट भने चाहिँ यो रियर अर्थ मेटेरियलमा चाहिँ कसले होल्ड गर्ने रिसोर्स। पहिला आजभन्दा 10 वर्ष अगाडि भनेको चाहिँ अमेरिकाले वर्ल्डको 65%भन्दा बढी रिसोर्सहरू होल्ड गर्थ्यो। आज चाइनाले त्यसलाई ओभरटेक गर्यो भनेको उसको हिस्सा पनि खोज्थ्यो। त्यो भएर अहिले उनीहरूलाई रिस उठ्या के हो भने चाइनाले त अफ्रिकाको धेरै रिसोर्सहरू कब्जा गरिदियो, अब भेनेजुएला उसको त के भन्छ त्यसलाई ढोका हो नि त दैलो 10 किलोतिर 10 किलोमा गएर गरिदिएपछि उनीहरूलाई बढी इगो भयो। अनि त्योभन्दा अर्को इगो के हो भने अब रियर अर्थ मेटेरियल र पछिल्लो समय डिपसिक जब आयो नि, डिपसिक आइसकेपछि अमेरिकाले त भनेको नि, उसले गुड मर्निङ अलार्म के भनेर भनेको नि उसले ठ्याक्कै त्यो के भने गुड मर्निङ अलार्म चाहिँ के भयो भन्दाखेरि अब रियर अर्थ मेटेरियल कसैले पायो भने त्योबाट के बन्ने भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। तपाईँले आज देखाएको चिज त त्यो भइसकेको कुरा नै देख्नुभयो। अर्को चिज के हुनसक्छ भने तपाईँले यहीँ बसेर अब मानौँ कुनै न्युयोर्कमा भएको चाहिँ साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ कि, लन्डनको साउन्ड रेकर्ड गर्न सक्नुहुन्छ कि, त्यो रेयर अर्थ मेटेरियल भने स्टिल अध्ययनकै अन्वेषणकै कुरा हो नि त। अब त्यो चाहिँ डाउट कहाँ हो भने अब अहिले वर्ल्डको वार भने चाहिँ रेयर अर्थ मेटेरियलमा हो। हामीले हेर्दाखेरि चाहिँ यसो उसो अरू देखिन्छ, त्यो होइन। अब फिजिकल इङ्गेजमेन्ट भने चाहिँ अहिले रसिया र युक्रेन त मलाई के लाग्छ भने अब त्यो अलिक फन्नी हुन्छ। अमेरिकालाई पनि त्यो पुरानो हतियार फ्याल्नु थियो, यो रसियालाई पनि पुरानो हतियार फ्याल्नु थियो क्या। यिनीहरूले त्यो पुरानो हतियार कहाँ व्यवस्थापन गर्ने त्यहाँ गर्ने। रसियाले एउटा इकोनोमी तयार गर्यो, तपाईँले हेर्नु भने इरानसँग गएर 40 बिलियन डलरको डिल गर्यो, बङ्गलादेशसँग गएर चाहिँ अर्को कति बिलियन डलरको डिल गर्यो, तपाईँले यसरी के अरे चाइनासँग गएर उसले मजाले पछिल्लो समय हेर्नु भने रसियाले यो यति हुँदाहुँदै पनि उसले इकोनोमी राम्रो बनायो। अब अमेरिकाले त अलिअलि त्यो पुरानो फ्याल्नु पर्ने हतियार दिएर ड्याङ्ग 500 बिलियन र आधा त्यहाँ भएको आधा रिसोर्स नै लान्छु भनेर जेलेन्स्कीलाई फसाइसक्यो। अब यो हिसाबले हेर्नु हो भने अब रिसोर्स वारबाट रेयर अर्थ मेटेरियल वार हुँदैछ। अब रेयर अर्थ मेटेरियल भनेको चाहिँ बियोन्ड your imagination, तपाईँले इमेजिन गरे भन्दा बाहिरको कन्ट्रोल खोजिरहेको छ अहिले दुनियाँ।
विश्वमा कुनै बेला आजभन्दा शताब्दी अगाडि चाहिँ एउटा देशले अर्का देशलाई कब्जा गर्नु पर्यो भने कि त साम्राज्यवादी हुन्थ्यो कि त उपनिवेश हुन्थ्यो, त्यसरी कब्जा गर्थ्यो। संयुक्त राष्ट्रसङ्घ आइसके पछाडि सामरिक सामर्थ्य चाहिँ सबभन्दा प्रधान भयो। 90को दशकमा उदारीकरण चीनले पनि अङ्गीकार गर्यो, भारतले गर्यो, पाश्चात्य विश्वले त गरिहाल्थे। त्यस पछाडि अर्थतन्त्र सबभन्दा ठुलो सामर्थ्य भयो, अर्थ राजनीति प्रभावी भयो। त्यस पछाडि अहिले सन् 2000 भन्दा यता चाहिँ तपाईँ दिगो विकासको कुरामा सबभन्दा बढी योगदान कसले गर्छ, हरितगृहलाई जसले उत्सर्जनलाई कम गर्छ त्यतापट्टि बहस केन्द्रित भयो र ती देशहरू चाहिँ केन्द्रीय बहस भए। अनि सन् 2020मा जब कोभिड आयो त्यस पछाडि विश्व अर्कैतिर आफू आफूतिर केन्द्रित हुन थाले र आजको विश्वको केन्द्र भनेको चाहिँ सूचना प्रविधिमा, त्यो प्रविधिको बाहुल्य विस्फोटमा सबभन्दा प्रधान के छ त्यो प्रधान आछ। यो यस्तो अवस्थामा हामी चाहिँ कुन चरणमा छौँ, कुन समयमा छौँ?
हामी यस्तो के एउटा हिन्दी गीत छ लुटाता रहा भन्ने छ नि, हामी यता गयो नि लुटाता रहा, उता गयो नि लुटाता रहा। हेर्नुहोस्, अब हेर्नुहोस्, जुन बेला अरबमा तेल बिकिरहेछ, उसले पानी किनेर खान्छ, त्यो बेला तपाईँको पानी फोकटमा गइरहेछ। अब यहाँको पानी सिद्धिनेवाला छ होइन, अरबमा उसले पानीको विकल्प खोज्नेवाला छ, त्यो बेला तपाईँले फेरि अहिले जसरी ट्याङ्करमा तेल ल्याउनु भयो, भोलि त्यो ट्याङ्करमा पानी ल्याउनुहुन्छ। हेर्नुहोस्, यो देशमा भिजन नभएका यस्ता चाहिँ अब मैले चाहिँ यिनीहरूलाई अपराधी भन्ने गरेको छु है। यसलाई चाहिँ कहिलेकाहीँ मान्छे मार्नु मात्रै अपराध हुँदैन, मान्छे मर्ने अवस्था सिर्जना गर्नु, बाँच्नु नदिनु पनि अपराध हो। यी अपराधीहरूले देशमा शासन गर्दाखेरि देश भएको रिसोर्स फोकटमा गयो अहिले। अब जब यो रिसोर्स सकेर अर्को रिसोर्स किन्नुपर्ने हुन्छ, अहिले त के गर्नु पर्थ्यो भने अहिले भएको हाम्रो हाइड्रो साइड्रो जे जे छ सबै बेचेर भविष्यको लागि हामी त डाँडामा छौँ नि त, डाँडामा त उचाल्नुपर्छ भोलि। त्यो सामान ल्याउने क्यापासिटी पहिले नै बिल्ड गर्नुपर्ने, त्यो खेर गयो रिसोर्स। अब त्यो ल्याउने बेला फेरि मागेर खाने हो। अब हेर्नुहोस्, यो त बवाल छ। यो त यो भनेर अब नेपालको उसमा हेर्नुहुन्छ भने हामी 18औं शताब्दीमा भन्नै पर्दैन, 18औं शताब्दीमा एउटा इकोसिस्टम थियो त्यो बेला, मान्छे अशिक्षित थिए होला नि, तर एउटा इकोसिस्टम थियो क्या। हामी त इकोसिस्टमै छैन, रिसोर्स हुन्जेल बगेर जान दिने, अब सकेपछि फेरि अर्को किन्नलाई के खोजेर ल्याउनुहुन्छ तपाईँले, के दिएर किन्नुहुन्छ? अब किन्ने चिज छैन तपाईँसँग। हेर्नु आजको दिनमा हेर्नुहोस्, गल्फका तिनवटा देशले मलाई कामदार चाहिँदैन भने दिन यहाँ मान्छेले मान्छे खाने अवस्था आउँछ, के गर्नुहुन्छ? त्यस कारणले यो भिजन लेस लिडर छ। तपाईँ 18औं शताब्दी भनेर यिनीहरूलाई सम्मान दिनु जरुरी छैन, यो त यो अलि अर्कै युगमा छ
स्टार्टअपको अघि तपाईँले कुराकानी गर्नुभएको थियो नि, स्टार्टअपले कुनै पनि सहजता पनि हुन्छ, सुलभता पनि हुन्छ र सँगसँगै कार्यको चाहिँ कुशलता पनि हुन्छ भन्नुभयो नि, त्यस्तो के सूत्र हो?
हो। यो यसो हेर्नुहोस् है, तपाईँले आफूलाई हेर्नुहोस् आज दिनमा, तपाईँको आफू वरपर हेर्नुहोस्, तपाईँको मोबाइल, तपाईँको चस्मा, तपाईँले युज गर्ने एभ्री इक्विपमेन्ट जो छ नि त्यो स्टार्टअपले बनाएको एभ्रिथिङ। केही चिज चाहिँ पहिला कर्पोरेटरले बनायो होला नि, केही इन्डिभिजुअल इन्भेन्टरले बनाए। आजको दिनमा हेर्नुभयो भने तपाईँको वरपर भएका सबै इनोभेसनहरू स्टार्टअपले बनाएका छन्। आज सरकारले के गरिरहेको छ भने स्टार्टअप बिनाको विकासको परिकल्पना गरिरहेको छ। स्टार्टअपलाई बल्ल बल्ल मैले हामीले कराउँदा कराउँदा पब्लिकली गाली गर्दाखेरि 1 अर्बको फन्ड तयार गरेँ, त्यो पनि स्टार्टअप कहाँ के कोही उसलाई आफूलाई मन लागेपछि स्टार्टअप भएको छ, स्टार्टअपको बेन्चमार्किङ गरौँ, क्लियर गरौँ, सर्टेन आइडियामा लगानी गरौँ, त्यसको रिजल्ट नआओस्, नयाँ पागल आइडियालाई प्रमोट गर्नुपर्छ क्या। हामी यहाँ त के हुन्छ, नयाँ क्रेजी आइडियालाई प्रमोट गर्ने इकोसिस्टम बनेन। म चाहिँ स्टार्टअपमा किन लागेँ भने आज हेर्नुहोस्, मानौ काठमाडौँमा तरकारी अभाव हुन लाग्यो कुनै ठाउँमा त हाम्रो त फेरि यस्तो नेचुरल फ्लोरा फाउना भन्छौँ नि हामी, त्यो जङ्गलको उसमा चाहिँ कस्तो छ भने यति धेरै हामी कहाँ तरकारीहरू छ, काठमाडौँमा खाली भयो। ल मानौँ कुनै गाउँमा, ल ओखलढुङ्गाको कुनै जङ्गलमा थुप्रो न्युरो छ, न्युरो मात्रै होइन त्यहाँ कर्कलदेखि लिएर धेरै चिज पाउँछ होइन। अब त्यो भएको के हो भन्दा त्यो ग्याप न हो। आज स्टार्टअपलाई दिनुहोस् त, पर्सी तरकारी यहाँ नेपालमा त दिनमै तपाईँको अरबको तरकारी खरिद हुन्छ काठमाडौँमा। अब तपाईँले भनिदिनुहोस् त, ल पर्सीको लागि 10 करोडको तरकारी यहाँ किनिदिने व्यवस्था गरिदिनु भन्नुहोस् त, त्यो केटो त मक्ख परिहाल्छ नि होइन। त्यो ड्रोनमा सुई सुई गाउँको मान्छे टिप्ने रोजगारी पाए, उसले यहाँ ल्याइदियो, यहाँ सहरमा बेच्यो, पैसा बाहिर जान रोक्यो। हामीले के छ भने अगाडि भएका प्रविधि, अगाडि भएका युवा, अगाडि भएका युवाको क्रिएटिभिटी, उनीहरूको extraordinary thought, out of box thought भन्छौँ, त्यो सब मारेर कोही कोही उता मजदुरी गरेर रगत पसिना बगाएर पैसा कमाऊ, यता ल्याऊ, फेरि त्यो पैसाले विदेशको सामान किन। यस्तो मजाले सुतेर खान पाएको के चाहियो? त्यो भएर मैले यिनीहरूलाई अपराधी त्यसै भने होइन। यो स्टार्टअप लाउने हो भने आजको दिनमा तपाईँले भन्नुभयो नि ट्रिलियन डलर कसरी पुर्याउँछ भन्नुभयो भने मैले के भनेको छु भने अहिले नेपालमा 3 खर्बभन्दा बढीको खाद्यान्न इम्पोर्ट हुन्छ। 20-30 अर्ब भने त केही फ्यान्सी प्रडक्टहरू हुन्छन्, राम्रा ब्रान्डेड हुन्छन्, त्यो ओके। आजकै दिनमा 2.5 खर्ब रुपियाँ विदेश जानबाट रोक्न सकिन्छ स्टार्टअप प्रयोग गरेर। केही पनि चाहिँदैन, यहाँ ठुलो रकेट साइन्स केही पनि छैन। मात्र ब्याङ्कलाई भनिदिनुहोस् कि तपाईँले 1% स्टार्टअप लगानी गर्नुहोस् पुग्यो, सरकार 1 रुपियाँ खर्च नै गर्नु पर्दैन भन्ने हो भने यो ननसेन्स मान्छेहरू के भने कहाँबाट यो देशलाई नेपाललाई सतीले सरापे भन्थे नि, सतीले मात्रै यति धेरै सराप्नु भएन जस्तो लाग्छ क्या मलाई। दुई चारजना अरूले पनि सरापे होला। हेर्नुहोस् किन यस्तो भइरहेको छ मलाई थाहै छैन, यिनीहरू किन गर्न चाहँदैनन्। मुख्य कुरा के हो भने त्यो डेभलप कन्ट्रीमा चाहिँ कस्तो भने त जस्तो अमेरिकै होस् जहाँसुकै होस्, किन दुई कार्यकाल राखे, गर्न सक्ने मान्छेलाई आजीवन किन नदिएको? मान्छेले चेन्ज चाहन्छ क्या। 30औं वर्षदेखि एउटै अनुहार हेरे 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 मान्छे दिक्क हुन्छ होइन, दृश्य थकान हुन्छ नि त।
दृश्य थकान भन्ने गर्छौँ कि हामी त्यसलाई।
राम्रो काम गर्दा गर्दै डेभलप कन्ट्रीमा त राम्रै काम हुन्छ, त त्यसो नराम्रो भन्ने प्रायः हुँदैन। त्यति हुँदाहुँदै पनि किन अर्को पक्षलाई भोट हाल्छन् त भन्दाखेरि मान्छे त चेन्ज चाहन्छ क्या। तपाईँ टेबल पनि सधैँभरि यता साराउनु भन्ने हुन्छ। त्यस कारणले यी नेताहरूले के बुझेनन् भने रात दिन मेरो अनुहार हेर्दाखेरि म कहाँ आएर नमस्कार गर्ने भनेको चाहिँ त्यो स्वार्थी मान्छे हो, मलाई चाप्लुसी गर्न आइरहेको छ, त्यसले झुटो प्रशंसा गरिरहेको छ भन्ने नै बुझेनन् क्या। त्यो त्यति बुझिदिएदेखि देश धेरै अगाडि बढ्थ्यो। हामी जस्ता सोच भएको मान्छे, म सिलिकन भ्यालीमा पनि नेपाली एक मात्रै हो स्टार्टअपको मेन्टर। र तपाईँले वर्ल्डमा हेर्नुभयो भने लन्डनमा मलाई म्यासेज आउँछ अहिले पनि, Shambhu why you are so long, you are vanish भनेर मलाई, किन उनीहरूले मलाई भेट्न चाहन्छ। भेट्न चाहनको कारण के भने मसँग जुन सोच छ, मैले जुन खालको एउटा नेटवर्क बनाएको छु उनीहरूलाई त्यो चाहिन्छ। नेपालले चिन्दैन मलाई, किनभने जब तपाईँले प्रतिभा चिन्नुहुन्न नि
तपाईँ खास गर्नुहुन्छ ती के?
म
सञ्चारकर्ममा त तपाईँलाई धेरैले चिनेका छन्, यो पछिल्लो समय चाहिँ के गर्नुहुन्थ्यो?
हजुर। र पछि मैले सिओ क्लबको म ग्लोबल सिओ हो। सिओ क्लब भनेको चाहिँ एउटा अर्कै इकोसिस्टम हो क्या, जहाँ मिलिनियर र बिलिनियर मात्रै मेम्बर हुन्छन्। र हामीले चाहिँ के गर्छौँ भने ती मिलिनियर बिलिनियरहरू बोलाएर एकअर्काको बिचमा बिजनेस के के अपर्च्युनिटी हुनसक्छ, नयाँ चिज के बन्न सकिन्छ, त्यो चिजमा बहस गर्छौँ। अनि अर्को भने चाहिँ यो स्टार्टअप वर्ल्ड कप भनेको चाहिँ फेरि अर्को क्रेजी काम हो, जहाँ चाहिँ के हुन्छ भने हरेक कन्ट्रीमा कम्पिटिसन हुन्छ। नेपालमा हामीले अहिले 5औँ ब्याच यसपालि पठायौँ होइन, सिलिकन भ्याली गएर कम्पिटिसन गर्छौँ। त्यो चाहिँ के भने नयाँ दुनियाँ बदल्ने आइडियाहरू। तपाईँले सिम्पल हेर्नु न, तपाईँ त्यो के भने उबर भन्ने एउटा चिज फ्रान्समा दुईजना केटाहरू राति हिँड्दा हिँड्दै के भयो त, गाडी पाइएन, ट्याक्सी पाइएन, किन हुरी बतास आएको थियो। त्यो भएपछि के त्यसलाई के हुनसक्छ, मान्छे त हरेकको घरमा गाडी छ त, तर मैले चाहिँ पाएको छैन भनेपछि उनीहरूले के आइडिया निकाल्यो भने त्यो अनलाइन बुकिङ जुन छ नि हामी राइड हेलिङ भन्छौँ, त्यो कन्सेप्ट निकाले। नेपालमा त्यो कन्सेप्ट निकाल्यो भने मूर्त हुन्थ्यो हुन्थेन त। यो दुनियाँमा इम्प्लिमेन्ट भएको चिज त यहाँ कुन दिन सडक विभागको डिजीले भनिदिन्छ के अरे भोलि समातेर थुनिदिन्छु भनिदिन्छ, कानुन छैन।
अहिले पनि भनिरहेछ त, कानुन छैन।
ए बा, तपाईँले खोजेको मोबिलिटी हो कि तपाईँको कानुनमा फिट हुने चिज मात्रै हो? तपाईँले खोजेको पब्लिकको इज हो कि तपाईँको कानुनको इज हो? कानुनका स्रोतहरू हुन्छन्। कानुनको स्रोत भने चाहिँ के हुन्छ भने जनअपेक्षा पनि कानुनको स्रोत हो, जनतालाई सहजता पनि कानुनको स्रोत हो। कानुनको स्रोत भने संसदलाई कर्मचारीले जे मन लाग्छ त्यो लेख्नु मात्रै कानुनको स्रोत होइन। त्यसैले हामी त्यही भएर मैले फन्डामेन्टल बहस कहाँ भने राज्य बनेकै छैन सर। यहाँ यो नेपाललाई राज्य भन्नै मिल्दैन, भन्न चाहिँ मिल्यो, वरिपरि छ, जस देश छ, प्रधानमन्त्री छ, मन्त्री छ, सबै छन्, तर सबै नटबल्टु खुस्किया छ क्या, यस्तो हल्लिने घर, कुनै पनि चिज टाइट छैन। कानुन बन्ने प्रक्रिया नै गलत छ। कानुन बन्दाखेरि हेर्नु न सबै उसलाई कसरी पाता फर्काउने, कता फर्केर चाहिँ ठोक्ने, कता फर्केर उसको कान निमोट्ने भन्दा लेखेको छैन। यार कानुन बनाउँदाखेरि 99 चिज सबै फेसिलिट गर्ने, गलत गर्नेलाई कारवाही गर्ने भने भइगयो नि।
अब त्यही पद्धति त्यही प्रणालीमा सबैतिर नयाँको चर्चा चलिरहेको छ। तपाईँ आउनु होला नहोला, तर नयाँ पार्टीहरू आइरहँदाखेरि प्रणाली त्यही, पद्धति त्यही, कानुन त्यही। अनि यस्तो अवस्थामा फेरि हलन चलन हुने हो त्यस पछाडि पनि।
यो त मैले बिउ रोपे हो, यो एउटा बिउ हो। काठमाडौं एक चाहिँ फेरि आजसम्म हिस्ट्री बनाएको ठाउँ है, तपाईँले हेर्नुहोस्, काठमाडौं एक त्यसै पनि हिस्ट्री बनाएको ठाउँ हो। अब अर्को हिस्ट्री चाहिँ यसपालि कसरी बन्दैछ भने एउटा इनोभेसन इकोनोमिस्टलाई उहाँले जिताउनु पर्नेछ, जसले
तपाईँले इतिहास भन्नु, म स्मरण गराइदिन्छु।
हजुर
40को दशकको पूर्वार्धमा नानीमैया दाहाललाई त्यहीँबाट जिताए, त्यस पछाडि 48 सालमा मदन भण्डारीलाई जिताए, त्यस पछाडि लगातार अब त्यो इतिहास हो कि राम्रो हो कि नराम्रो, हाम्रो सिंहजीलाई जिताए, प्रकाशमान सिंहलाई।
हनुमान जिताए, हजुर जिताए हो, प्रकाश सिंह, हजुर। अब यस्तो छ, त्यही त मैले कहाँ जोड्न खोजेँ भने आजसम्म जिताएका प्रकाशमान सिंह बाहेक अरूको केसहरूलाई एन्टी भोटिङ छ, नानीमाया दाहाल एन्टी भोटिङ हो होइन। अनि अब अहिले चाहिँ प्रो भोटिङ। अब काठमाडौँ एकले बनाउनु पर्ने एउटा नयाँ इतिहास चाहिँ के हो भने अब प्रो भोटिङ भनेको राम्रो गर्न सक्छ यसले भनेर भोट दिने। आजसम्म प्रकाशमानले राम्रो गर्छ भनेर भोट दिएकै होइन, आफ्नो पास्नीमा उसमा यही व्रतबन्धमा आइदिन्छ भनेर भोट दियो भने त्यो राम्रो गर्ने कुरा होइन, त्यो थियो।
मतदाता थोरै छन्।
अब काठमाडौँ एकले बनाउने नयाँ इतिहास भनेको चाहिँ यो दुनियाँ बुझेको इनोभेसनको एक्टिभिस्ट, फेरि तुरुन्त गर्न सक्ने। फेरि हामीले संयोग के छ भने हामीले जुम्लादेखि सुर्खेतसँगको 98 किलोमिटरको ड्रोन डेलिभरीको हामीले अलरेडी त्यो प्लान गरेर मैले काठमाडौँ इनोभेसन सेन्टर खोलेको थिएँ, त्यहाँबाट हामीले अलरेडी त्यो पाइलट प्रोजेक्ट गरिसकेका छौँ, मात्र इम्प्लिमेन्ट गर्न चाहिँ बाँकी हो। त्यस्ता चिजहरू गर्न सक्ने मान्छे र देशको दुनियाँ बुझेको। म फेरि जियोपोलिटिक्स, मेरो टियुको पिएचडी चाहिँ मेरो फाइनल डिफेन्स गरेँ होइन, मेरो जियोपोलिटिक्समा हो क्या। अनि फेरि म इन्टरनेसनल इकोनोमिक्स, म्यारिटाइम इकोनोमीको एक्सपर्ट पनि हो, फेरि एन्टरप्रेनरमा पनि म त्यो लेभलमा पुगेको मान्छे हो, जस्तो स्टार्टअपको मेन्टर पनि हो। अनि यतिको क्यापेसिटी भएको मान्छेलाई तपाईँ जिताउँदाखेरि के हुन्छ भन्दाखेरि देश एन्टरप्रेनरले चलायो भने देशभरिका मान्छे एन्टरप्रेनर हुन्छन् कि। आज जस्तै गुजराती भनेर जहाँसुकै जानुहोस्, गुजराती भन्ने साथ मान्छे जेसुकै होस् तर्सिन्छ क्या, उसले व्यापार गर्छ भनेर बुझ्छ। नेपाली पनि त्यस्तै एन्टरप्रेनर एउटा क्रिएटिभ माइन्ड हो भनेर बुझाउनुको लागि त एकजना लिडर चाहिन्छ नि, त्यो लिडरसिप म गर्न सक्छु। अब मलाई जिताउनुहुन्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा कस्तो देख्नुहुन्छ आउने दिन? अब त चुनाव केही दिन मात्रै बाँकी रहेको छ, चुनाव पछाडिको परिदृश्य कस्तो देख्नुहुन्छ?
एउटा नमिठो तर भन्नुपर्ने चिज चाहिँ के हो भने सिभिक सेन्स छैन देशमा। जब मान्छे पढेको कुरा डिग्री दराजमा, तर तपाईँको मेन्टालिटी र काम गर्ने तरिका बजारको हुन्छ नि, त्यो देश हो नि यस्तै हो, अराजकतामा जान्छ। आज तपाईँले हेर्नुहोस्, नयाँ अभियानका घन्टीहरू जहाँसुकै घन्टी बजाएको छ, उल्टो सुल्टो कुरा छ, अरूले राम्रो कुरा गाली गरेको छ। ए यार, हामीले एउटा गाली गर्नेको विरुद्ध अर्को गाली गर्ने खोज्या हो, एउटा मुख छोड्नेको विरुद्ध अर्को मुख छोड्ने खोज्या हो। हामीले खोजेको के हो? हिजोका मान्छे गलत थिए, यी मान्छे सही छन् भनेर पो भोट हाल्ने होइन र? अर्कालाई मुख छोड्ने, अर्कालाई गाली गर्ने, तथा नाम बोल्ने, फेक आइडी बनाएर कमेन्ट गर्ने, अर्काको चरित्र हत्या गर्ने, त्यो अर्को यो एउटा एपिसोडबाट अर्को एपिसोड खोज्याएर हामीले। त्यस कारणले के छ भने यो सिभिल चाहिँ हाम्रो सिभिक झन् नागरिक सुध्रिएको छैन। नागरिक नबनिकन देश बन्दैन, नागरिक बनाउनलाई सिस्टम बनाउनुपर्छ। अब एउटा चाहिँ अपेक्षा के हो भने यिनीहरूलाई भोलि पनि त अब के गर्यो भने त क्वेसन आउँछ। एकचोटि जित्न गएका हुनु भने चाहिँ ठिक छ, म हेर्नुहोस् अब संयोगले म जित्छु होला, अब त यो सबै फेट निर्धारण गर्ने भने चाहिँ काठमाडौँको एकका मतदाताले ठोक्नु पऱ्यो, नत्र कुरो भएन। म जितेँ भने हेर्नुहोस् हरेकको दिमागमा म बस गराइदिन्छु, तिमी एकचोटि त जित्यौ, अर्कोचोटि कसरी जित्छौ। सोसाइटीमा म राष्ट्रिय अभियान चलाइदिन्छु, देश डिजिटाइज हुन्छ हुन्छ, यिनीहरूले चाहे पनि नचाहे पनि हुन्छ, तर छिटो भयो भने हामी त्यसको बेनिफिट लिन पाउँछौँ, ढिलो हुँदा त्यसको बेनिफिट पाउँदैनौँ। किन यो सिस्टम हेर्नुहोस्, यो मान्छे गरिब रोजगारी नपाएर आफ्नो फ्युचर नदेखेर बाहिर गयो, धनी के भएर गए? जसको काठमाडौँमा 50औं रोपनी 20औं रोपनी हदबन्दीभित्रको भनौँ न जग्गा छ, सबै कुरा छ, ल्याभिस लाइफस्टाइल छ, उसले हरेक दिन 5 स्टार होटल चेन्ज गरेर खान सक्छ, किन देश छोडेर गए? तपाईँ त लन्डनको हो।
प्रणालीसँग आजित भएर
अब मैले भनेको यही हो, प्रणाली बनाऊ। जब एकजना धनी मान्छे देश छोडेर जान्छ नि, त्यसले हजारजनाको रोजगारी पनि बोकेर जान्छ। जब एकजना गरिब देश छोडेर जान्छ नि, उसले अरू गरिबलाई पनि तानेर लान्छ। गरिब भनेर उ गर्न नगरौँ, श्रम शक्ति गएको छ, त्यो श्रम शक्ति देशमा हुन्थ्यो भने त्यसले देश बनाउँथ्यो। अब विदेश बनाएर के गर्नुहुन्छ, बुढेसकालमा थाकेर आउँछ, त्यसलाई त अर्को श्रम शक्तिले उसलाई सहयोग गर्नुपर्ने अवस्था आउँछ भोलि। त्यस कारणले मैले भनेको के भने अब काठमाडौँ एकलाई मैले कति चिज बुझाउन सक्छु, मलाई जसले बुझ्नुभयो, मलाई यस्तो फ्यान हुनुभएको छ अहिले काठमाडौँ एकका मतदाताहरू, सर्टन मान्छेहरू मलाई बिहान बेलुका फोन गर्ने, म्यासेज गर्ने, किनभने तपाईँ यस्तो मान्छे चाहिन्छ भनेर लाग्नु भएको छ होइन। तर के भने बुझाउन चाहिँ गाह्रो छ हेर्नुहोस्, किन मैले जुन कुरा गरिरहेको छु उहाँहरूलाई पोसिबल लाग्दैन धेरै कुराहरू। ट्रिलियन डलर होस्, यो रोबोटिकको कुराहरू हुन्, ड्रोनका कुरा हुन्, डिजिटाइजेसनको कुरा हुन्, ब्लक चेनका कुराहरू हुन्, सिस्टमको कुरा हुन्, रेटिना फोकसको कुरा हुन्, यी चिज भने नेक्स्ट लेभलका कुराहरू हुन्। तर उहाँले बुझ्नुभयो भने तपाईँको भाग्यले अझ साथ दिनेछ, बुझ्नु भएन अब मैले प्रयास जारी राख्नेछु, के हुन्छ थाहा छैन। तर क्वेसन चाहिँ कहाँ हो भने अब यो हरेक दलका सांसदहरूलाई एउटा च्यालेन्ज आयो, शम्भु पोखरेल जितोस् या हारोस्, जितेँ, भित्रै संसद हलभित्रै गएर च्यालेन्ज गरेँ, जितेन, नजित्ने कुरा त म गर्दिनँ, तर पनि बाहिर ढोकामा बसेर त्यो तपाईँलाई च्यालेन्ज हुन्छ। अब देश डिजिटाइज भयो, देश कन्भर्ट भयो, देशमा सिस्टम बन्छ, कसैले पनि व्यक्तिले चाहेर म्यानिपुलेट गर्ने सिस्टम अब रहँदैन। त्यो चाहिँ मैले एस्योर गराएँ।
हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, उहाँले केबुल कार चुनाव चिन्ह लिनुभएको छ, डाक्टर शम्भु पोखरेल। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।